नेपालको इतिहासमा म नै त्यस्तो पात्र बन्न पुगे जो यो सबै युगान्तकारी उतार चढावहरू आदि हुरीहरूको सामना गर्ने पात्रको रूपमा खडा गर्यो। र यी सबै अनुभवबाट मलाई लाग्छ हामीले पछिल्लो चरण खास गरी शान्ति सम्झौतामा हस्ताक्षर गरेर नयाँ संविधान निर्माण गर्दासम्म हामी मूलत विजयी हुँदै नै आएका थियौँ। हामीले सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय, उनीहरूको पहिचान, अधिकार, समावेशिता, समानुपातिकता जस्ता युगान्तकारी परिवर्तन सम्भव तुल्यायौँ। संविधान बनाए बापत ठुल्ठुला नाकाबन्दीहरू भएर हामीले त्यसको पनि सामना गर्यौँ। नेपालको भौगोलिक अखण्डताको रक्षाको दृष्टिकोणले निर्वाचित प्रतिनिधि सभाबाट हामीले सर्वसम्मत रूपले यो नेपाली भूमि हो भनेर एउटा नक्सा पनि हामीले जारी गर्यौँ। यी सबै हाम्रा विजयका, हाम्रा सफलताका उदाहरणहरू हुन्। साथसाथै हामीले गणतन्त्रमा प्रवेश गरिसकेपछि चाहे भौतिक पूर्वाधारको क्षेत्रमा ठुल्ठुला राजमार्गहरू निर्माण गर्ने, मध्य पहाडी लोकमार्ग या हुलाकी मार्ग या मदन भण्डारी लोकमार्ग या उत्तर दक्षिण कोरिडोर, यी सबै हाम्रै सपनाका प्रतिफल हुन् जो आज करिब ती पूर्णतातिर जाँदैछन्। देशमा ऊर्जा क्षेत्रका भयानक सङ्कटहरू समाधान गर्ने र देशलाई लोड सेडिङ मुक्त पार्ने अभियानको नेतृत्व पनि वामपन्थी र कम्युनिस्टहरूले नै गरेको इतिहास ताजै छ। अनि शिक्षा स्वास्थ्यका क्षेत्रमा पनि पहिलेको तुलनामा, राजतन्त्रको तुलनामा गणतन्त्रले गुणात्मक प्रगति गरेको तथ्याङ्क पनि हामी सबैलाई थाहा छ। सरदर आयु 56-57बाट गणतन्त्रको 20 वर्षमा 72 पुग्नु आफैमा एउटा गुणात्मक प्रगतिको द्योतक हो। अनि शिक्षा र अन्य क्षेत्रमा पनि प्रगति नभएका होइनन्, तर त्यति हुँदाहुँदै पनि आज यो अवस्था कसरी आयो, मैले यही विषयमा तपाईहरू सबैको ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो कहीँ न कहीँ त्रुटि नभइकन यो स्थिति आएको छैन र मैले मेरो सम्पूर्ण अनुभव झन्डै 40 वर्षको नेतृत्वमा रहँदाका सबै उतार चढावका अनुभवबाट हामीले शान्ति प्रक्रियामा आएपछि हाम्रो वर्ग, हाम्रो मूलभूत विचार अनि हाम्रो रणनीतिलाई हामीले नजरअन्दाज गर्यौँ। हामीले त्यति गम्भीर रूपले ध्यान दिएनौँ।